नमस्ते, म डायटिसियन रुजु खड्का। बच्चाको अन्नप्राशनपछि हामीले के खुवाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। बच्चाको पोषण सुरुवातीदेखि नै महत्त्वपूर्ण हुन्छ, आमाको पेटमा भएदेखि नै। अब सामान्यतया त 6 महिनासम्म त बच्चालाई आमाको दुध नै पर्याप्त हुन्छ, तर 5 देखि 6 महिनापछि बच्चाको एनर्जी रिक्वायरमेन्ट, फिजिकल्ली र ब्रेन डेभलपमेन्टको लागि पनि यो महत्त्वपूर्ण न्युट्रिएन्ट जस्तो vitamin C, vitamin D, iron, omega 3हरू पनि चाहिने हुनाको कारणले आमाको दुध र फर्मुला मिल्कले मात्र पुग्दैन। त्यसैले उहाँहरूको खाना चाहिँ सजिलै पच्ने खाले र खाना सुरुवात चाहिँ गर्नुपर्दछ। जस्तो यसलाई हामीले 3 स्टेजमा डिभाइड गर्न सक्छौँ। पहिलो स्टेजमा चाहिँ अब फलफुलमा स्याउ, नसपाती अनि खानामा लिटो र तरकारीमा फर्सी गाजरलाई पातलो प्युरी बनाएर दिन सक्छौँ दिनमा 1 देखि 2 पटकसम्म भने। दोस्रो स्टेजमा चाहिँ मुङको, चामलको जाउलो र अन्न अन्यको पोरेजहरू दिनमा 2 देखि 3 पटकसम्म बाक्लो गर्दै बनाउँदै दिन सक्छौँ। र तेस्रो स्टेजमा चाहिँ हामीले बच्चालाई मसिनो गरी काटेको फलफुल अनि यो म्यास्ड गरेको आलु, सक्खरखण्ड, भातलाई दिनमा 3 देखि 4 पटकसम्म खुवाउन सक्छौँ। तर अब यसको कति मात्रामा खुवाउने, कसरी खुवाउने भन्ने चाहिँ बच्चाको जन्मिँदाको तौलदेखि अरू कुरामा निर्धारित हुने गर्दछ। तर विशेष गरी ध्यान दिन पर्ने कुरा भनेको चाहिँ 1 वर्षसम्म बच्चाले एडेड साल्ट र सुगर खानु हुँदैन, मह खान मिल्दैन, फलफुलमा आँप भयो, मेवा भयो 8 महिना नभएसम्म सुरु गर्न मिल्दैन, प्याकेटको जुसहरू चाहिँ दिन मिल्दैन। यो कुराहरू अभोइड गर्नुभयो भने चाहिँ बच्चाहरूलाई राम्रो पोषण पुग्छ।